अब चाहिँ पसल पनि बन्द गर्ने बेला भयो। रातिको चाहिँ अहिले 8:30 भइसकेको छ। यहाँ चाहिँ छोरो पनि आत्तिसक्यो, अब बाबा सुत्नुपर्छ, भोक लाग्यो भन्दै थियो। अनि हामीले चाहिँ यसो अब पसल बन्द गर्ने निर्णय गऱ्यौँ भन्दा नि गऱ्यौँ। अब चाहिँ यसो कोठामा जाउँ न त, कोठाको हालत कस्तो छ भनेको। बुढीहरू पनि यहीँ छन्, बसिरहेको छन्, खाना पनि बनायो होला सायद। रोलेक्स चाहिँ फेरि आफ्नै पारामा चाहिँ मेरो छोरा चाहिँ चकचक गर्दैछ है। अनि यता चाहिँ खाना पाकिसक्यो सायद।
रोलेक्स।
अनि रोलेक्स चाहिँ आफ्नै पारामा छ।
के बत्ती?
अनि कुरा गरौँ न त रोलेक्ससँग।
यो बत्ती भनेको बत्ती छ त।
आज त खाना खानु।
बल्ल बिहान भनौँ न 8 बजे घरबाट गएको, अनि त्यहाँदेखि चाहिँ कामबाट आएर अलिकति दोकानमा बसेर बल्ल बल्ल आफ्नो चाहिँ कोठामा आइयो। र अब हामी चाहिँ खाना खान सुरु गर्छौँ है। यस्तै छ, रोलेक्स माथि बसिरहेछ। रोलेक्स हेलो भन्ने हो। रोलेक्सले पनि हेलो भनिसक्यो। अब हामी चाहिँ खाना खाने तयारीमा छौँ। पहिला खाना खान्छौँ अनि त्यहाँदेखि चाहिँ गफ गर्छौँ है त। खाना के पाकेको छ मलाई चाहिँ थाहा छैन, हेरौँ न के रहेछ।
बाबा गयो।
ए तातो के?
बाबा।
बाबा यहीँ खानुहुन्छ कि यता?
इता बाबा। इता बाबा। या।
यो चाहिँ मेरो लागि, अनि यो चाहिँ फेरि रोलेक्सको लागि, अनि यो चाहिँ मेरो बुढीको लागि। अब तिनजनाको फ्यामिली छ। अनि अब हामी चाहिँ खाना खान थाल्यौँ। रोलेक्स चाहिँ नाइ मोबाइल नै हेर्छु भनेर भन्दैछ, खै के गर्ने होला, यसको चाहिँ बानी बिग्रिसक्यो है। कार्टुन मात्रै हेर्छ, नो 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 भनिरहेको छ। कार्टुन हेर्नु न, कार्टुन चाहियो रे।
हात्ती हेर्ने।
रोलेक्स यता हेर त।
इता यो। इता।
ल अब म पनि खाना खान सुरु गर्दैछु। यता चाहिँ बुढीले सुरु गरिसकिन् खाना खान। यता रोलेक्स पनि लागिसक्यो। अब चाहिँ मेरो बारी है त।
आलु सोयाबिन रहेछ आज है। यस्तै हो, दिनभरिको दुःख पछिको थकान अनि आराम पछिको खाना, यस्तै हो जिन्दगी। यो चाहिँ लोकल आलु हो होइन। मैले चाहिँ बिहान चाहिँ किनेको, त्यही मैले 15-20 केजी किनेर राखेको छु र आफूले बेच्नलाई पनि लोकल। कोही पनि मान्छे जीवनमा किन यति धेरै बिजी हुन्छ, काम गर्छ, दुःख गर्छ, के का लागि त? एउटा जिन्दगीको असल साथी भनेको एउटा भोक मात्रै हो, जो एउटा सच्चा साथी हो। त्यही भोक पुरा गर्नलाई आफ्नो पेटको भनौँ न, पेटको लागि मात्रै जिन्दगीमा यति धेरै दुःख गर्छ मान्छेले, बाँकी त देखावटी मात्रै हो एउटा दुनियाँमा।
मैले त खाना खाइसकेँ। अब चाहिँ उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो बुढी खाँदै हुनुहुन्छ। यता रोलेक्सको चाहिँ काम यस्तो छ है। यहाँ चाहिँ पुरा कार्टुन। मैले खाना खाइसकेँ। अब चाहिँ यता चाहिँ हाम्रो बुढीहरूले चाहिँ खाना खाँदैछ, छोरा चाहिँ कार्टुन हेर्दैछ। अब चाहिँ यसो बाहिर जानु पर्यो। बाहिर चाहिँ आज हावा चलिरहेको छ। आज पनि पानी पर्छ सायद। हिजो पनि यही टाइममा पानी परेको थियो, असिना पानी। आज पनि सायद यही टाइममा पर्छ होला, 8-10 बजीतिर, 10 बजीसम्म पानी पर्छ होला सायद। आज पनि हावाहरू चलिरहेको छ। हेर्छु म गएर कस्तो रहेछ। यसो जाऊँ न त बाहिर।
हो, बाहिर त यस्तै हो, हावा लास्ट चलिरहेको छ है। मान्छेहरू आफ्नो घरमा बसिसक्यो सबैजना। यहाँ चाहिँ यस्तै छ। यो चाहिँ मेरो घर हो है, रातिमा देखाउँदैछु, कोही दिन म दिनमा पनि देखाउँछु। म जहाँ बस्छु यो चाहिँ मेरो घर हो। यो माटोले बनेको दामी घर छ, सानो घर छ। दुःख र सङ्घर्ष र मेरो सपनाको घर हो, मेरो दुःख सङ्घर्षको साथी हो है। यस्तै छ र बाहिर चाहिँ हावा चलिरहेको छ, यस्तो पातहरू हल्लिरहेको छ, हेर्नु न। यस्तो हावा चलिरहेको छ। यो चाहिँ आँपको बुढा हो र आँप जति सबै झारिदियो हिजोको पानी असिनाले चाहिँ। यो चाहिँ इनार हो है, इनार हो। यस्तै छ यहाँ। चिसो पनि चिसो छ, लास्टै हावा चलिरहेको छ। यस्तो खतरनाक हावा चलिरहेको छ यहाँ बाहिर। बुढी बाहिर त लास्टै चिसो छ भने यार, पानी पर्ला जस्तो भइसक्यो कि। ओहो, त्यहाँ काँक्रा रहेछ त, अनि काँक्रा किन नकाट्या त तिमीले? यत्रो काँक्रा रहेछ अनि यत्तिकै खाइयो भात पनि।
रोलेक्स, रोलेक्स, आमामामा, रोलेक्सले चाहिँ के हो कि आफ्नै पारामा हेलो भनिदियो। हेर त, छिछि छिछि, मुखमा छिछि सिंह आएछ, हेर त सिंह। रोलेक्स यहाँ हेर त, सिंह आयो। अनि यो के कार्टुन हेरेर आएको त? इ सिंह आयो चिची।
नाकभित्र पानी पस्यो अनि।
रोलेक्स, यो के कार्टुन हेरेर आएको हो?
गाडी।
गाडी कहाँ छ?
यता।
हेर है, हेर।
हात्ती।
हेर, धेरै हेर्ने होइन मोबाइल, आँखा बिग्रिन्छ।
हात्ती।
हात्ती कहाँ छ? हात्ती खै देखाउ त।
कुत्ता।
कुत्ता होइन, यो चाहिँ यो खरायो। हेर त, ऐया भयो, कसले पिट्यो?
त्यो गला पैसामा हाल्यो।
गाडी।
हालेको। रोलेक्स, यता हेर त। रोलेक्स छोरो, यता हेर त, कसले पिट्यो? रोलेक्स, रोलेक्स, नरौ नरौ नरौ। अहिले चाहिँ यहाँ मम्मीसँग दुध खाँदैछ, बसिरहेको छ। सुत्नु पर्ला जस्तो छ। कान्छु पनि निदाइसकेको छ र अब म पनि एकछिन बाहिर जान्छु। हाम्रो चाहिँ कोठा छ यस्तै हो। अब बाहिर चाहिँ बाथरुम टोयलेटहरू बाहिर छ, अनि बाहिर गएर आउँछु, अनि फेरि सुत्नुपर्छ यता। यो चाहिँ हामी बस्ने कोठा हो है। यहाँ चाहिँ हामी बस्छौँ यो मुनिको कोठामा। अब चाहिँ सुत्नुपर्छ। म पनि आइसकेँ बाहिर गएर। अब चाहिँ जो थियो मैले भनिसकेँ, जो थियो मैले देखाएँ। बाँकी चाहिँ म सुर्खेतदेखि हो र त्यही हो। भिडियो चाहिँ डेली अपलोड गरिरहेको छु। जो गर्छु म त्यो देखाउँछु, जो हुँ त्यो बोल्छु। अनि तपाईँहरूसँग, किनकि तपाईँहरू भनेको मेरो आफ्नो हो। कसरी भन्नुहुन्छ भने मैले तपाईँलाई देखेको छैन, चिनेको छैन, जस्ट तपाईँहरूले मलाई चिन्नुहुन्छ होइन, म पनि कुनै दिन तपाईँहरूलाई चिन्नेछु। त्यही हो, यस्तै साथ सपोर्ट दिनु होला। बाँकी हामी नयाँ भिडियोको साथमा आउँछु। दिनको काम गर्नुपर्छ, यस्तै थकान लाग्छ, भोक छ, निन्द्रा छ होइन, थकाइ छ, चिन्ता छ, भनौँ न आउनेवाला भविष्यको सबैलाई हुन्छ। त्यही हो, चलिरहेको छ, चल्छ पनि। Thank you. अहिलेलाई चाहिँ म सुत्छु, तपाईँहरू पनि सुत्नुहोस्। Thank you.